ठाउँमा बसेर हामी धेरै कुराहरू गर्न सक्छौँ, लेख्न सक्छौँ, तर कति रियलिस्टिक हुन्छ त भन्ने कुराहरू हुन्छ क्या फेरि। जस्तो अब अहिले अब तपाईँहरूलाई थाहा छ, जस्तो म धेरै लामो समयदेखि एउटा विषयमा केन्द्रित भएर म आवाज उठाइरहेको छु है। मैले संयुक्त नागरिक पार्टीले यो विषयलाई सशक्त रूपमा अगाडि बढाउला र यसलाई नै राजनीतिक मुद्दा बनाएर अगाडि जाला भन्ने मैले आश गरेको थिएँ वास्तवमा, तर त्यो भएन, तपाईँहरूले त्यो गर्न सक्नु भएन। अहिलेको मुद्दा, नेपालको प्रमुख मुद्दा भनेको समलिङ्गी विवाह, एलजिबिटिक्यू हो। अहिले हेर्नुहोस् त, समाचार हेर्नुहोस्, समाजमा के भइरहेछ हेर्नुहोस्, अहिले सबै हेर्नुहोस् त, न्युजहरू सबभन्दा बढी त त्यसमा छ नि। र अन्तर्राष्ट्रिय हिसाबले पनि हेर्नुभयो भने अहिले दिनदिनै तपाईँको न्युजहरू सबभन्दा अहिले अन्तर्राष्ट्रिय न्युजहरू तपाईँले हेर्नुभयो भने एउटा इरान, इराक, इरानको वार, अमेरिका र इरानको, इजरायलको वारको विषयमा हुन्छ। अहिले होला अब भारतमा जे भइराखेको छ त्यो, अब त्यसको न्युज होला। तर धेरै अरू हेर्नुभयो भने युरोप, नर्थ अमेरिका र कति देशहरूमा अहिले भन्यो भने तपाईँको समलिङ्गी एलजिबिटिक्यू समलिङ्गी विवाहमै चाहिँ तपाईँको त्यहाँ धेरै छलफल, बहस, गतिविधिहरू भइरहेका छन्। न्युजहरू हेर्नुभयो भने अब भर्खर गत हप्ता मात्रै रसियाले, संसारको दोस्रो शक्तिशाली राष्ट्र रसियाले समलिङ्गी समुदायलाई है, with due respect to Nepal LGBT community है, रसियाले के गर्यो भने समलिङ्गी अभियानलाई, समलिङ्गी समुदायलाई आतङ्ककारीको लिस्टमा राखेको छ। आतङ्ककारी ग्रुप भनेर लिस्टमा राख्यो। अमेरिकाको उपराष्ट्रपति जेडी भान्सले पनि अहिले त्यो बिल प्रस्तुत गर्न खोजिराख्नु भएको छ। अमेरिकामा पनि यसलाई आतङ्ककारी टेरोरिस्टमा राख्यो। चीन, भारत लगायतका शक्तिहरूले पनि हाम्रो धर्म, संस्कृति, परम्परा, सामाजिक परिवारको मूल्य मान्यताहरू जोगाउनको लागि भनेर उनीहरूले पनि यसमा कडा कारवाहीहरू गरिरहेका छन्। तर नेपालमा संसारमै नम्बर 1 देश भइरहेको छ यो है, नम्बर 1 सबभन्दा फर्स्ट अगाडि छ अहिले यो समलिङ्गी गतिविधिमा, एलजिबिटिक्यू गतिविधिमा अहिले नेपाल एकदम फ्रन्टमा छ। अब यसले हाम्रो देशलाई कहाँ पुर्याउने, समाजलाई कहाँ पुर्याउने, अब छलफल पनि छैन। आजसम्म नेपालको कुनै पनि पोलिटिकल पार्टीभित्र यो विषयमा छलफल भएको छैन। कस्तो देश हो त? अरू देशभन्दा युरोपमा हेर्नुहोस्, बेलायतमा के भइरहेको छ अहिले? पुरा युरोप अहिले चाहिँ परम्परातिर जान खोजिरहेको छ, ट्रेडिसनतिर जान खोजिरहेको छ। मेक युरोप ग्रेट अगेन भन्ने मुभमेन्ट आइरहेको छ, मेक ब्रिटेन ग्रेट अगेन भन्ने आइरहेको छ। विगतका धेरै लामो समयमा उनीहरूले अब रियलाइज गरेर अहिले हामीले हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा मूल्य मान्यताहरू सबै हामीले छोड्यौँ, सबै हरायो। अहिले हाम्रो समस्या छ त्यहाँनिर। अहिले राष्ट्र कहाँ गयो, के भयो भनेर अहिले त्यो अभियानहरू अहिले युरोपमा आइरहेछ, बेलायतमा भइरहेछ, अहिले अमेरिकामा त छँदैछ त्यो, होइन? त्यो कारणले र अर्को अब हामी क्रिस्चियनहरूले को लागि राजनीति गर्ने एउटा धेरै राम्रो अपर्च्युनिटी त छ फेरि अहिले, किन पोलिटिकल भ्याकुम छ यो देशमा। अहिले राजनीति भइरहेको छैन, पोलिटिक्स भइरहेको छ र छैन नि, होइन? कुनै आइडियोलोजी, कुनै केही पनि छैन, के को आधारमा राजनीति भइरहेछ। त्यही कारण यस्तो पोलिटिकल भ्याकुम छ अहिले नेपालमा। तर अन्तर्राष्ट्रिय परिस्थिति हाम्रो पक्षमा छ फेरि है, विशेष हामी क्रिस्चियनहरूको पक्षमा छ अहिले इन्टरनेसनल एटमोस्फियर। रसिया, अमेरिका, बेलायत, युरोपमा जे भइराखेको छ त्यो चाहिँ सपोर्टिभ हो हाम्रो लागि, गर्न सक्यो। तर अब यसरी एक्लै एक्लै गएर त धेरै कुरा हामी गर्न सक्दैनौँ होला। सबै नेपालका क्रिस्चियनहरू एक ठाउँमा आएर छलफल गरेर, बहस गरेर है, मण्डलीको भविष्यको लागि, क्रिस्चियनहरूको भविष्यको लागि, राष्ट्रको भविष्यको लागि कसरी जाने अगाडि, कसरी बढ्ने भनेर छलफल गरेर मण्डलीमाथि कस्ता खालका चुनौतीहरू आइरहेका छन्, कस्ता खालका चाहिँ तपाईँको थ्रेटहरू आइरहेका छन्, कस्ता खालका रिस्कहरू आइरहेका छन् भन्ने अध्ययन गरेर, छलफल गरेर, बहस गरेर हामी अगाडि जान सक्यौँ भने त हामीले केही गर्न सकौँला, गर्न सक्छौँ पनि। फेरि गर्न सक्ने पनि हामीले नै हो, फेरि अरूले गर्न सक्दैन। हामीले त हेरिसक्यौँ नि त यत्रो सयौँ वर्षसम्म है, कसैले गर्न सकेन, गर्न सक्दा पनि सक्दैन। अनि अर्को तपाईँको अधिवेशन, हाम्रो अध्यक्षले पेस गरेको रिपोर्टमा, प्रतिवेदनमा पूर्वीय संस्कार र संस्कृति अनुसार भन्नुभएको छ। हँ? अब संसार अहिले पश्चिमी तपाईँको संस्कृति अनुसार चलिरहेको छ। होल वर्ल्ड अहिले चाहिँ त्यो भनेको चलिरहेको छ है। अब त पूर्वीय संस्कृतिमा अब हामी कसरी कति जान सक्ने हो त्यसमा है, हामीले हेर्ने हो। त्यस कारणले गर्दाखेरि शुभकामना छ, बधाई पनि छ, शुभकामना छ, राम्रो होस्, सबै कुरो राम्रो निष्कर्ष निकाल्नुहोस्। तर यस प्रकारले धेरै चाहिँ हामी टाढा जान सक्छौँ, धेरै ठुलो उपलब्धि गर्न सक्छौँ भन्ने मलाई चाहिँ लाग्दैन, टु बी अनेस्ट है। हामीले हाम्रो एप्रोच फरक गर्नुपर्छ। हाम्रो अहम, हाम्रो घमण्ड, हाम्रो आफ्नो स्वार्थहरू, आफ्नो आफ्नो व्यक्तिगत, पारिवारिक, मण्डली, विभिन्न डिनोमिनेसन स्वार्थहरूलाई एकातिर राखेर मण्डलीको भविष्य, सुसमाचारको भविष्य, राष्ट्रको भविष्यलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि जान सक्यौँ भने गर्न सक्छौँ, हामीले धेरै गर्न सक्छौँ है। यति भन्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।